नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग कक्षा 10 को पाठ घर झगडा लिएर उपस्थित भएको छु। आजको कक्षामा म तपाईहरुलाई कथा सस्वर पठन गरी सुनाउनेछु। तयार हुनुहुन्छ? तपाईहरु पनि किताब साथमा राख्नुहोस् अनि म सँगसँगै हेर्दै जानुहोस् है त।
पाठ 2 घर झगडा कथा। कथाका लेखक कथाकार बदरीनाथ भट्टराई, विक्रम सम्वत 1965 2052, 1965 साल जन्म हो, 2052 साल मृत्यु हो कथाकारको। अब कथा सस्वर पठन गर्दैछु है। बडो मुस्किलसँग नजरबन्दबाट छुटेपछि लामो सास फेरेर राजेन्द्र लक्ष्मीले भनिन्, दयाको फल मैले पाएँ। कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। देवर भनेर यी बहादुर शाहलाई मैले हुनसम्म गरेकी हुँ। घरमा पनि यी बाघ बने, असमानमा पुर्याउँदा पनि बाजको रूपले, अब पातलमा पुर्याउँदा के हुने हुने हेरौँ। नाग बनेर आए पनि यिनीसँग म डराउन्न। यिनको विष शमन गर्ने वैद्यहरूको सहायता नपाएकी भए अहिले पनि म उम्कन सक्ने थिइनँ। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएका र न्यायका बाटामा हिँड्ने भारदारहरू जति भने पनि छन्। यस्तोमा हरेस खानु कमजोरी हो, शङ्काको डोरीमा पिङ खेल्नु नादानी हो, जुम्सो बन्नु बेकुफी हो। खास आफ्नो बच्चामाथि अरूले जाई लाग्न लागेको देखेपछि कुन चाहिँ सिमेनी कानमा तेल हालेर बस्ली। यदि बसी भने पनि साराले उसलाई थुकिदिनेछन्। मेरो उही हालत हो। अरू त के, समझदार भएपछि यही छोरो रणबहादुर शाहले पनि के भन्ला। उसैले यसको बचाउका निमित्त आगामा कुद्नु र पानीमा हाल्नु परे पनि तयार छु। मेरो धन, जन, तन, मन अर्थात् जे भने पनि सर्वस्व नै एउटा छोरो हो। पुत्र स्नेहलाई सजीव तुल्याउन सकिन भने मातृत्वलाई पनि तिलाञ्जली दिए हुन्छ। हुन त 3 वर्ष अगाडि नै मुर्कट्टा बनाइसकेको छु। त्यस बखतमा सती गइन भनेर कतिले कुरा काटे, कतिले थुरे, कतिले षड्यन्त्रमा फसाउन समेत खोजे। तर सन्तान र देशका लागि पृथ्वी झैँ क्षमा र स्थिरताको अवतार बनेर आफ्नो आदर्शलाई कार्यरूपमा ढाले हो। त्यो बेलामा बेतियाबाट आएर यिनले मद्दत दिएका हुन्, तर यसरी शासन नै हत्याउन आँट गर्ने यिनको कालो मनलाई आँसुको पर्दाले छोपिएको हुँदा मैले देख्न सकिनँ। खास दाजुमाथि समेत दलजित शाहसँग मिलेर जाल बुन्न सक्ने यिनले नाबालक भतिजमाथि पुत्र स्नेह राख्लान् भनी आशाको पासामा फस्ने म कस्ती ग्वाङ्ग्री। त्यही अपराधमा न हो यिनलाई मातृभूमिले गलहत्ती दिएको। हुन त विष संशोधन गरेपछि रसायन बन्छ भन्ने प्रयत्न गरेकी हुँ। त्यो माटामा मिल्यो अनि केही सिप नलागेर यिनलाई नजरबन्द गराइदिए। बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घर झगडा हो भन्ने वाक्यको ठूलो टीका टिप्पणी समेत गुरु गजराज मिश्रले गर्नुभएपछि मेरो मनले पनि त्यसलाई पुष्टि गर्यो। यता चौबिसीहरूले सङ्गठन गर्न थालेको गुप्ती खबर सुनियो। हुँदाहुँदै पाल्पा, पर्वत र तनहुँको सङ्गठनको बल्दो अग्निमा हाम्रा सरदार बलि बानिया र केही फौजले समेत देशका निमित्त बलिदान दिएको कुरा हुरी बनेर आयो। चितवनको रक्षाका निम्ति बसेका रामकृष्ण कुँवर केही फौजले तनहुँतिर गएको खबरले केही आश्वासन दियो। त्यसपछि मानवता र परिस्थितिको समेत ख्याल राखी यी देवरलाई नुवाकोटबाट छुटाई यहाँ ल्याएर भने, राजकुमार, यसरी हामीले आगो पानी बन्नु ठिक होइन। आपसी फुट नै जातिको पतनको चिन्ह हो। यसले गर्दा व्यक्ति र समाजलाई मात्र होइन किन्तु देशलाई पनि गहिरो चोट लाग्ला जस्तो देखिन्छ। यदि ससुराज्यूबाट उठाइ बक्सेको एकताको र राष्ट्रियताको जगमा मन्दिर खडा गर्न सकेनौँ भने हामीले बाँच्नु मर्नु हो। उसैले अब अतीतका सारा विरोधी विचारलाई बिर्सेर खालि देशभक्तिको सोझो बाटो लागौँ। त्यो बेला एकछिन वाल्ल परेर बहादुर शाहले भने, मेरो पनि त्यही विचार हो। आमा समानकी हजुरलाई पूजा गरेर जन्मभूमिलाई शिरमा राखी सिँगार्दै उन्नत शिखरमा पुर्याउने नै मेरो मनसाय हो। यदि यो बाहेक कुनै कुभावना लिएको मात्र रहेछु भने पनि हजुरको हत्या गरेको पाप मलाई लागोस्, तर के गरौँ? कन्सुतला जस्ता कुरौटेले नै हाम्रो वैमनस्य बढाइदिएकाहरू तिललाई पहाड बनाइदिन्छन्। त्यसैले थिचिएका हुँदा घाममा बसेर धोई फोई हामी गर्दैनौँ अनि त्यही नै विस्फोट बनेर निस्कन्छ। काँडा झरेको गुलाबको बोट भयो होलान् भन्ने आश गरेकी थिएँ, तर झन् फुल झरेर काँडा मात्र बाँकी रहेका बनेर आएछन्। बालुवाले तिललाई पनि बालुवा नै सम्झन्छ भने झैँ उनका आँखामा म बिजाउन थालेँ। मैले वर्षाएका अमृतका कण कणमा उनले विष देख्न थाले। दिएको चिनीलाई गेगर सम्झे। पथ्य वचनले पनि तीखो बाणको रूप लियो। उसैले घात प्रतिघात चल्दै गयो। अन्त्यमा उनले बुनेको जालमा म पो परेँ। थुनुवा कैदी जस्तो भएर बस्नुपर्दा खसमले त्यागेकालाई घरभित्र हुलेको पापको फल हो भनी चित्त बुझाएँ। भोजमाथि काका मुन्जले गरेको दानवी व्यवहारको कथा सम्झँदा मेरो मनमा झन झन औडा छुट्यो। छोराको रक्षाका लागि गहन किल्ला फोरेर मैदानमा उत्रिरहेकी छु। हुन त तरबारको धारमा हिँड्दा मलाई निकै कष्ट होला, तर ब्याधाले खेदिएकी बगिनी झैँ जस्तोसुकै दुस्साहसमा पनि पछि हट्दिन। तर बाहिरी शत्रुलाई नदबाई घरमा रडाको मचाउनु ठिक होइन। उसैले घनघोर जङ्गलमा एक्लै छोडिदिने लक्ष्मणसँग पछि सीताले गरेको व्यवहारलाई फेरि दोहोऱ्याउँ कि अथवा अर्कै बाटो ल्याउँ। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई डाकेर भनिन्, क्या हो राजकुमार, मिलेर काम गर्छु भनी शपथ गरेको कहाँ गयो? नायबीमा राल काटेर सोझी भाउजूलाई छक्क्याउनु के राजनीति हो? साई कुलमा ऐरेली बन्नुहुन्छ भने तितो अनुभव आफै भोग्नुहोला। सुतेकी सिंहको टाउकोमा टेक्नु के बुद्धिमानी हो? कमलपित्त भएको दृष्टिले आइमाई भनेर तपाईँले हेप्नु भएको होला, तर यो तपाईँको भुल हो। डोरीले हात्तीलाई हलचल गर्न दिँदैन भन्ने तपाईँलाई थाहा छैन? कम्मर कस्यो भने छहरा, पहरा, ढाल, तरबार अनि हिउँ र ज्वाला पनि बन्न सक्छौँ। आँधी भएर उडाउन सक्छौँ अनि व्याधि भएर पछार्न पनि, नागिनी बनेर पातालमा पस्न सक्छौँ अनि गरुड्नी भएर आकाशमा उड्न पनि। शक्ति नभएका भए महाकाली, महालक्ष्मी, महासरस्वतीलाई कसैले पुज्ने थिएनन्। खेलाउन सम्झी आगो खेलाउनेको कुन गति हुन्छ आफै विचार गर्नुहोस्। एकछिन वाल्ल परेर बहादुर शाहले भने, खुब विचार गरिरहेको छु। खास जननीकै रूपमा नारी जातिलाई पाएको हुँ। नारी सिर्जना र शक्तिको अवतार हो भन्ने खुद मलाई थाहा छ। के गरौँ? उज्यालाका निम्ति बालेको बत्तीले आगलागी हुने सम्भावना देखिएपछि देश बचाउनका लागि उपचार गर्नै पर्ने रहेछ। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन। उहाँको मूर्ति सम्झेर हजुरमाथि मेरो पुरा श्रद्धा छ। हाम्रो आपसी घात प्रतिघातले मातृभूमिको अँध्यारो भविष्य देखा पर्दा बाध्य भएर नै यो काम मैले गरेको हुँ। वास्तवमा नायबी सेनाको निम्ति मरिमेट्ने गिद्ध म होइन। यदि छोड्दे भन्ने हुकुम हुन्छ भने अहिले नै तयार छु। बहादुर शाह बेतिया पुगेको खबर राजेन्द्र लक्ष्मीको कानमा कनसुत्त पसे जस्तै भयो। एकछिन अत्तालिएर उनले विचार गरिन्, अब तेल हालेर बस्ने बेला छैन, बरु कसरी कुन चाहिँ ओखतीको प्रयोग गर्ने हो, कुन जाल रच्नलाई उनी गएका हुन् त्यो पनि त पत्तो छैन। यदि हुरी भएर आए भने धेरै भारदार पतिङ्गर बनेर उनलाई पछ्याउने छन्। यदि आएनन् भने पनि आफ्नो हातको ढाल तरबार मैले गुमाएँ। कदरका साथ राख्नुपर्ने हिरालाई हुत्याउनेको चक बढ्दैन। सदुपयोग गर्न नजान्नु ठुलो भुल हो। अहिले ठिक ठाउँमा राखेर तेल बेसार घसिएका वचनले लडाइँमा खटाइदिएको भए धेरै बेस हुन्थ्यो। उनी बाहिर सभा सम्हाल्थे, म भित्र मिलाउँथे। वास्तवमा देवर खराब होइनन्। यदि यिनले मानवताको साँध नागेको भए उहिले सती जानुपर्ने भासमा फसाइदिन्थे। त्यो बेला यिनले सहायता नदिएको भए मेरो के दैया चल्थ्यो? अर्कै पासामा पार्न पनि सक्थे। सधैँ गुण लाउन कसले सक्छ र? तर जनताको जित होला जस्तो देखिन्छ। उतैतिर गएर चोचोमोचो मिलाउन यी चमेराले नै भड्खारो पारेका हुन्। स्वार्थ सिद्धिका लागि उनीहरूले रचेको षड्यन्त्रको भ्याउ पाउन सकेको भए यसरी निसहाय हुनुपर्ने थिएन। अब झन् फुकी फुकी मैले पाइला चलाउनु पर्छ। घर झगडाको बिउ निभाउन खोज्ने मैले झन् राँको सल्काएँ। मनमा पाकेको जौतीलाई डढेलो बनाइदिएँ। वेदना एक धारालाई समुद्र तुल्याइदिएँ। उता पर्वत, लमजुङ, तनहुँ मिलेर गोरखामा हमला गर्न लागेको खबर आइरहेछ। पाल्पा पनि आफ्नो हात नपारी भएको छैन। पूर्वतिर पनि उस्तै हालत छ। अब के गर्ने? ल, गृह कार्य। पाठबाट कठिन शब्द खोजेर कापीमा टिपोट गर्नुहोस्। यहाँ केही पाठमा धेरै शब्दहरूको अर्थ दिएको छ रातो अक्षरमा। यीदेखि बाहेक पनि केही कठिन शब्दहरू हुन सक्छन्। ती शब्दहरू के के छन् खोजेर कापीमा टिपोट गर्नुहोला। अर्को गृह कार्य रहेको छ शब्द भण्डारको 1 नम्बर, जहाँ चाहिँ पाताल, टीका, अतीत, किल्ला, घनघोर, शपथ, अवतार, राँको, हालत यी शब्दहरू छन्। यिनको चाहिँ अर्थ लेख्नुहोस्। शब्दकोशको सहायताले यिनको अर्थ लेख्नुहोस्। र शब्द भण्डारको 2 जुन यहाँ टुक्काहरू दिएको छ, यी टुक्काहरू रहेका छन् कानमा तेल हाल्नु, आँखामा भिजाउनु, कम्मर कस्नु, आगो खेलाउनु, वाल्ल पर्नु, तेल घस्नु, भासमा फस्नु, चोचोमोचो मिलाउनु। यी टुक्काहरूलाई अर्थ स्पष्ट हुने गरी, अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।